बेला प्रेसले सडक धानेकै हो। मलाई त एकदम राम्ररी त्यो चाहिँ याद छ। जति बेला हाम्रा सबै नेता साथीहरू जेलमा पर्नुभयो, हामीहरू कति भूमिगत भयौँ होइन,
निर्णायक ठाउँमा महिलाहरू छैन, यो समावेश गर्ने, यो गर्ने, यो चाहिँ राख्ने, यहाँबाट यो ल्याउने भन्यो, त्यहाँको प्रमुखहरू ल्याउने अनि महिलाहरू चाहिँ समावेश नहुने।
राज्यका अन्य निकायले सहयोग गर्ने कुरै भएन। मात्र हामीलाई सहयोग गरेको भनेको प्रेसले नै हो आन्दोलन अगाडि बढाउने कुरामा चाहिँ। अझ मलाई एउटा कुरा याद दिलाउन चाहन्छु म, यो
गैर पत्रकार यो चाहिँ किटानै गरेर जानुपर्छ कि भन्ने नि।
कानुन बनाउनै जरुरी छैन भने हामी कानुन किन बनाउने, समय किन खर्च गर्ने, यो विषयलाई हेर्न जरुरी छ। र कहाँ हो नपुगेको त्यो विषय चाहिँ लिखित रूपमै आउनु पर्यो। लिखित रूपमै आइसकेपछि हामीलाई कति व्यवस्था गर्न सकिन्छ त्यो राखेर जाने कुरा हुन्छ।
प्रतिपक्ष पनि के गर्ने त नि देख्दा सधैँ प्रतिपक्ष भइयो भने जस्तो पनि नसोचौँ, त्यस्तो पनि होइन। सत्तापक्ष भोलिका दिनमा प्रतिपक्षमा पुग्न सक्ला।
अहिले सुन्दाखेरि सामान्य ढङ्गले हेर्दाखेरि यसरी विषयहरू उठे पनि हामी निर्णायक ठाउँमा पुग्दाखेरि सर्वसम्मत ढङ्गले, अधिकार सुरक्षित हुने ढङ्गले र सबै पक्षको चाहिँ विचार गरेरै हामीले अहिलेसम्म चाहिँ राष्ट्रिय सभाले विधेयकहरू बनाएको छ र हामी राष्ट्रिय सभाले बनाएका विधेयक एउटै लयमा, एउटै चाहिँ फर्मेटमा तयार भएका छन्।
तर यहाँहरूले जुन चाहिँ हाम्रा बिचमा भएको सम्झौता सहमति भन्नुभएको छ नि, त्यो पनि हामीलाई चाहिँ सन्दर्भ सामग्रीको रूपमा दिनुभयो भने हामीले यहाँ काम गर्न सजिलो हुन्छ। जस्तो सूर्यजीले आज प्रिन्ट गरेर ल्याइएन भन्नुभएको छ, प्रिन्ट त गर्न सकिहालिन्छ, ठुलो कुरा भएन होइन। त्यो दिनुभयो भने हामीलाई चाहिँ सजिलो होला। अलिकति यसलाई परिमार्जन गर्नका निम्ति त्यो चाहिँ यहाँहरूले दिनुभयो भने सजिलो हुन्छ भन्ने कुरा राख्न खोजेँ।
निकै कठिन भएका बेलामा यो पापड संस्थाले यो पत्रकार जगत, प्राध्यापक जगत, शिक्षक जगत, ट्रेड युनियन आदि संस्था साथीहरूले, यो डक्टरहरूको संस्था, नर्सहरूको संस्था आदि जति संस्थाहरू छन् नि सबैले आन्दोलनलाई सडकमा थामेकै हो। त्यसमा प्रेसको अगुवाई थियो। यो चाहिँ हामीले वास्तवमा बिर्सन नसकिने कुरा छ। त्यसैले हामीले पछि यो संविधान रचना गर्ने बेलामा ठुलो डिबेटेबल इस्यु के थियो भने, म आफै त्यो मस्यौदाको सभापति हो त्यसो भए यो प्रेस स्वतन्त्रता मात्रै लेख्दा पुग्छ पुग्दैन भन्ने एकदम व्यापक छलफल। अनि हामीले अन्तिममा के गर्यौँ भने पूर्ण प्रेस स्वतन्त्रतै भन्ने लेख्यौँ हामीले प्रेमुलमै, संविधानको प्रेमुलमा पूर्ण प्रेस स्वतन्त्रता लेख्यौँ र यो मौलिक अधिकारमा प्रेस स्वतन्त्रता चाहिँ हामीले एकदमै ग्यारेन्टी नै गऱ्यौँ। प्रेस नै डेमोक्रेसीको मूल स्पिरिट, मूल आत्माको रूपमा रह्यो। त्यसलाई हामीलाई न्यायपालिका स्वतन्त्र भन्ने हामीलाई सहयोग गरेन, न्यायपालिकाले सहयोग गरेन, प्रशासनले सहयोग गर्ने कुरै भएन, राज्यका अन्य निकायले सहयोग गर्ने कुरै भएन। मात्र हामीलाई सहयोग गरेको भनेको प्रेसले नै हो आन्दोलन अगाडि बढाउने कुरामा चाहिँ। अझ मलाई एउटा कुरा याद दिलाउन चाहन्छु म, यो राजा वीरेन्द्रको म्यासेकर भएपछि ठ्याक्कै भोलिपल्ट बाबुरामजीको लेख कान्तिपुरमा छापियो। गणतन्त्र स्वाभाविक रूपले उदय भयो भन्ने बाबुरामजीको लेख छ। त्यो लेख लेखे बाबत मलाई याद छ, म त्यसलाई क्याबिनेटमा हो, हाम्रो युवराज शर्मा त्यसै बेला प्रधान सम्पादक हुनु, पक्राउ पनि पर्नुभएको छ, घिमिरे, सरी युवराज घिमिरे उहाँ पक्राउ पर्नुभयो। उहाँले ठ्याक्कै अघिल्लो दिन रातिको घटना, त्यसको भोलि कि पर्सिपल्ट ठ्याक्कै लेख छापिएको छ। स्वाभाविक रूपले राजतन्त्रको अन्त्य भयो र गणतन्त्र उदय भयो यही घटनाले भन्ने खालको लेख थियो। त्यस कारणले त्यस बेलाको कान्तिपुरले साहस गरे त्यो लेख छापेको, त्यस बेलाको भनौँ न, त्यस बेलाको कान्तिपुरले साहस गरे त्यो लेख छापिएको। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने यो प्रेसको कुरा गर्दा प्रेस चाहिँ वास्तवमा डेमोक्रेसीको मूल स्पिरिटमा, मूल आत्मामै छ। मेरो आफ्नो बुझाइमा त्यो हो। यो विगतको लामो 48 सालदेखि हामीले पञ्चायत विरुद्धको सङ्घर्षदेखि यहाँसम्म आइपुग्दा जुनसुकै पार्टीमा हामी इन्भल्भ भए पनि हामी सबैलाई एउटा सामूहिक रूपबाट फिलिङ भएको छ। यो चाहिँ सामूहिक रूपबाट सबै पार्टीहरूले सामूहिक रूपबाट एकताबद्ध भएर हामीले फिल गऱ्यौँ र पूर्ण प्रेस स्वतन्त्रता हामीले लेख्यौँ, प्रेमुलमै लेख्यौँ प्रेसको बारेमा चाहिँ। त्यस कारणले यो मलाई पनि लाग्यो कि यो विधेयकले धेरै बाँध्न खोजे जस्तो मलाई लाग्छ। अहिलेको प्रेस काउन्सिल विधेयकले चाहिँ प्रेसको स्वतन्त्रतालाई चाहिँ निकै नै बाँध्न खोजेको फिलिङ पनि छ। यसको गठन अनि यसलाई फेरि सिफारिस कमिटी, फेरि यसलाई चाहिँ कारवाही गर्नु पर्यो भने जुन सिफारिस के अरे कारवाही कमिटी आदि जुन रचना गरिएको छ, यो सबभन्दा यो रचनालाई मात्रै मूल्याङ्कन गर्ने भने चाहिँ पुरै बाँध्न खोजेको जस्तो लाग्छ मलाई प्रेसलाई। प्रेसलाई त्यसरी बाँधेर अघि उहाँले भनेको एउटा सिरियस कुरा हाम्रो चाहिँ दिमागमा रहनुपर्छ। उहाँलाई धन्यवाद दिन्छु कि अब हामीले विधेयक चाहिँ बनाउने प्रेस जगतले नमान्ने, त्यो नयाँ ढङ्गको कन्फ्लिक्टमा हामी पस्न दिनु हुँदैन। हामी यसलाई गम्भीरतापूर्वक विचार गर्छौँ। तथापि मेरो चाहिँ उहाँ विज्ञ साथीहरूसँग एउटा विशेष आग्रह के छ भने तपाईँहरूले पनि एउटा सुझाव दिनुभएको छ, सुझावहरू आफूहरूले राम्ररी अध्ययन गर्न पाऊँ। एक अर्को महत्त्वपूर्ण कुरा उहाँहरूले के राखिदिनु आज भने यो हामी सबैलाई नोटिस हुने गरिकन कि प्रतिनिधि सभामा योसँगै अन्तर्सम्बन्धित विधेयकहरू अहिले चालु अवस्थामा छन्, विचाराधीन अवस्थामा छन्। त्यहाँ भएका विधेयक र विधेयकलाई कोअर्डिनेट गर्नुपर्छ भन्ने, सामञ्जस्यता स्थापित गर्नुपर्छ भन्ने उहाँहरूको जुन विचार छ, एउटा गम्भीर विचार आयो मलाई। त्यस कारण हामीले अब मेरो चाहिँ सभापतिसँग विशेष अनुरोध छ यस बारेमा सभामुख र हाम्रो राष्ट्रिय सभा अध्यक्षले सल्लाह गरिकन यी सबै विधेयकलाई एकैपटक छलफल हुने प्रक्रिया लैजान सकिन्छ कि सकिँदैन त्यसमा सोच्नुपर्छ होला भन्ने मलाई लागेको छ। त्यस कारणले यी समग्र विषयलाई लिएर अहिलेका उपस्थित विज्ञ साथीहरूले सुरेशजी र निर्मलाजी दुवैजनाले, यो दुवैजना धेरै यो प्रेस स्वतन्त्रतासँग लडेका, फ्री प्रेससँग लडेका हाम्रा नेताहरू हुन्छ, जगतको प्रेस जगतको नेताहरू नै उहाँहरू। त्यस कारणले उहाँले हामीलाई अझै विशेष सुझाव पनि तपाईँहरूले यदि सक्नुहुन्छ भने म सभापतिजी मार्फत विशेष अनुरोध गर्न चाहन्छु। उहाँहरू विज्ञ साथीहरू जति यहाँ उपस्थित हुँदै हुनुहुन्छ, फेरि पनि होला, हिजो पनि हुनुभयो होइन, अस्ति पनि हुनुभयो, उहाँहरूबाट एउटा हामी सुझावै लियौँ, पोइन्ट यस्तो यस्तो पोइन्ट भनेर सुझावै लिइसकेपछि त्यो पोइन्ट हामीलाई छलफल गर्ने एउटा आधार बन्छ। हामी विधेयक जे आयो त्यो हामी पास गर्छौँ भन्ने कुरा पनि छैन। हामी सरकारकोसँग, मन्त्रीसँग, सरकारको प्रतिनिधिसँग हामी कुरा पनि राख्दैछौँ होइन। तर तपाईँले हामीलाई यो बारेमा चाहिँ हामी चाहन्छौँ कि यो मलाई लाग्छ यो विधान व्यवस्थापन समितिका हामी कुनै पनि पार्टीका कुनै पनि साथीहरू, हामी कुनै पनि मान्यहरू, सभापतिज्यू लगायत हामी कुनै मान्यहरू पूर्ण प्रेस स्वतन्त्रतालाई हामी बाँध्ने पक्षमा छैनौँ। यसलाई पूर्ण रूपले स्वतन्त्रै राख्ने पक्षमा छौँ र यसलाई अलिक मर्यादित बनोस्, व्यवस्थित बनोस् र पत्रकार जगतमा रहेका श्रमजीवी पत्रकार लगायत त्यो क्षेत्रका साथीहरूको मान सम्मान प्रतिष्ठा, उहाँहरूको आर्जन क्षमता पनि वृद्धि भएर जाओस् है भन्ने पक्षमा छौँ भन्ने यहाँहरूले बुझेर त्यति हामीलाई विश्वास गरेर तपाईँहरूले सुझावहरू सबैले मिलेर दिनुभयो, रिटर्न सुझावै दिनुभयो भने बेस हुन्छ भन्ने मलाई लागेको छ। तथापि सभापतिज्यू के अनुमति हुन्छ यस बारेमा उहाँहरूको सुझाव आयो भने हामीलाई एउटा गाइडलाइन छलफलका लागि भन्ने मलाई लागेको छ। धन्यवाद।
स्वतन्त्रता छोडेर अथवा स्वतन्त्र नभएको कुनै पनि त्यस्तो संस्थाको कुरा गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। पत्रकार भनेकै स्वतन्त्रताको लागि र अधिकारको लागि लड्ने संस्था हो र उहाँहरूलाई नियमन गर्ने विषयलाई पनि हामीले त्यत्तिकै गम्भीरतापूर्वक लिन्छौँ भन्ने मलाई लाग्छ। यो महिलाहरूको सहभागिताको कुरा गर्दाखेरि कहिलेकाहीँ चाहिँ महिलाहरूको सहभागिता कसरी बढाउने भन्दाखेरि निर्णायक ठाउँमा महिलाहरू पुग्यो भने स्वतः बढ्छ। निर्णायक ठाउँमा महिलाहरू छैन, यो समावेश गर्ने, यो गर्ने, यो चाहिँ राख्ने, यहाँबाट यो ल्याउने भन्यो, त्यहाँको प्रमुखहरू ल्याउने अनि महिलाहरू चाहिँ समावेश नहुने, त्यसलाई चाहिँ हामीले अन्य व्यवस्था गर्नुपर्ने र अब यहाँ प्रदेशबाट ल्याउने बेला कम्तीमा 3 जना महिला भनेको छ, त्यसलाई बढाएर हामीले 4 जना 5 जना किनभने यस्तो भनेर भन्छौँ। र हामीले त्यस्तो कमिटी बनाउने बेलामा चाहिँ के सोच्छौँ भने त्यहाँबाट आउने पनि पुरुष आउँछ, त्यहाँबाट आउने पनि पुरुष आउँछ, त्यो भएर महिलाहरू पुग्दैन है भन्ने कुरा चाहिँ उठाउनु पर्ने र उठिराखेको विषय पनि हो। त्यसो भएको हुनाले हामी के व्यवस्था गर्न सक्छौँ त्यो हिसाबले महिलाहरूलाई चाहिँ अत्यधिक ल्याउनु पनि पर्छ भन्ने, ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ, संविधानमा व्यवस्था पनि छ। र अहिले यता आउँदाखेरि अब पत्रकारितामा पनि महिलाहरूको उपस्थिति राम्रो छ। त्यो गर्दाखेरि तपाईँहरूले दिने सुझावमा महिलाहरू कसरी ल्याउन सकिन्छ भनेर पनि सुझाव राख्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा यहाँ पक्ष विपक्ष र आन्दोलनमा महिला के अरे कसको भूमिका कति भन्ने कुरा पनि उठ्यो। कसको भूमिका कति भन्नेतिर जान चाहिँ परेन होला, किनभने अब सबैको आफ्नो ठाउँमा भूमिका रह्यो र हामी संयुक्त रूपले त्यो आन्दोलनलाई सफल पारेर यो ठाउँमा छौँ र एउटै टेबलमा हामी अधिकारका लागि र कानुनका लागि छलफल गर्दैछौँ। यो कुरा हो। र अहिलेसम्म विधान समितिमा अहिले छलफलमा सामान्य विषय उठ्दा पनि कसरी उठ्यो जस्तो पनि देखियो। विधान समितिमा छलफल भएर हामीले कहिले पनि अल्पमत बहुमत अथवा सत्तापक्ष प्रतिपक्ष भनेर विधेयकहरू पास गरेका छैनौँ। हामीले स्वतन्त्र रूपमा सबैको एकाध विषयमा एकाध चाहिँ फरक मतहरू रह्यो होलान्, नत्र भने जति विधेयक राष्ट्रिय सभाले पास गरेका छ हामी सर्वसम्मत ढङ्गले विधेयकहरू पास गरेका छौँ। त्यसो भएको हुनाले तपाईँहरूले पनि के बुझ्नु पर्यो र छलफल गर्ने मान्यज्यूहरूले के राख्नु पर्यो भने हामी छलफल गर्दाखेरि त्यो ठाउँमा पुग्छौँ। अहिले सुन्दाखेरि सामान्य ढङ्गले हेर्दाखेरि यसरी विषयहरू उठे पनि हामी निर्णायक ठाउँमा पुग्दाखेरि सर्वसम्मत ढङ्गले अधिकार सुरक्षित हुने ढङ्गले र सबै पक्षको चाहिँ विचार गरेरै हामीले अहिलेसम्म चाहिँ राष्ट्रिय सभाले विधेयकहरू बनाएको छ र हामी राष्ट्रिय सभाले बनाएका विधेयक एउटै लयमा एउटै चाहिँ फर्मेटमा तयार भएका छन् भन्ने कुराको दाबीसहित हामीले राष्ट्रिय सभाबाट चाहिँ ल्याउनुहोस् न विधेयक, हामीलाई छलफल गर्न नि सजिलो हुन्छ, थोरै पनि छौँ, विज्ञसँग नि बस्छौँ, सरकारसँग नि बस्छौँ, हाम्रो आफ्नै विषयहरू पनि धेरै बाजिँदैन, हामीलाई सरकार बनाउनु पनि छैन, गिराउनु पनि छैन। त्यसो गर्दा राष्ट्रिय सभालाई अलि बढी तपाईँहरूले विधेयकको सन्दर्भमा कानुन निर्माण गर्ने सन्दर्भमा अलिक बढी प्रयोग गर्नुहोस् है भनेर हामीले सरकारका प्रतिनिधिहरूलाई नि भन्ने गरेका छ। यो कुरा मैले राख्न चाहेँ र यसलाई कस्तो बनाउने, कसरी लैजाने भन्ने कुराहरूमा हामी सबैको महत्त्वपूर्ण भूमिका छ। अहिले यो प्रस्ताव भएको छ, यो प्रस्ताव भइसकेपछि छलफल गरिसकेपछि हामीले तपाईँहरूको पनि विषयहरू यहाँ नआइकन, तपाईँहरूले नमानिकन, तपाईँहरूले यसलाई नियमन गर्नका लागि नियमनमा आएर हामीले मान्दैनौँ भन्ने हिसाबले बन्यो भने यो बनाउनुकै अर्थ छैन। कानुन बनाउन लाग्छौँ नियमन गर्नका लागि, तर यो मान्दैनौँ, हामी संविधान मान्छौँ भनेर जुन अहिले राख्नुभयो त्यो ढङ्गले बनाएर निर्मला शर्माले राखेको विषय जस्तो विषयले चाहिँ हामी कानुन बनाउनै जरुरी छैन भने हामी कानुन किन बनाउने, समय किन खर्च गर्ने, यो विषयलाई हेर्न जरुरी छ। र कहाँ हो नपुगेको त्यो विषय चाहिँ लिखित रूपमै आउनु पर्यो। लिखित रूपमै आइसकेपछि हामीलाई कति व्यवस्था गर्न सकिन्छ त्यो राखेर जाने कुरा हुन्छ। तपाईँहरूलाई कण्ठ भएको भएर छिटो छिटो भन्नुभयो, हामीले बुझ्न पनि सकेनौँ जस्तो लागेछ मलाई त। अझ उहाँले त यति छिटो राख्नुभयो कि सरसर्ती मैले त बुझ्न पनि सकेन। अनि निर्मलाजीको चाहिँ एकदम आन्दोलनात्मक भयो, यो त सडकमै हामी आन्दोलनमा गए जस्तै भयो, मलाई त यति जस्तो पो लाग्यो होइन। यस्तो चाहिँ हुँदै होइन, हामी मिलाएर छलफल गरेर समावेश गरेर जाने हो। अब स्वायत्त र स्वतन्त्र भन्ने कुरामा चाहिँ अब त्यो बुझ्न जरुरी छ। त्यो जसरी पनि स्वतन्त्र त्यहाँ भएर मात्रै हामीले यसलाई बनाउँछौँ त्यस्ता संस्थाहरू भन्ने कुराहरू हो। सरकारको प्रतिनिधि राख्ने भन्ने कुराले चाहिँ त्यसले सहज गर्छ जहिले पनि, किनभने सरकारले नै चाहिँ एउटा ढङ्गले देश चलाएको हुन्छ। मान्छे कस्तो राख्ने, कस्तो चाहिँ विज्ञ आउँछ, कसरी राख्ने भन्ने कुराले चाहिँ नियन्त्रण गर्न खोज्यो भन्ने कुरा अर्थ लगाएर त अलि हुँदैन होला जस्तो लाग्छ मलाई। र पहिले नै आएको थियो यो राष्ट्रिय के अरे संसदमा सभामुखलाई चाहिँ यहाँ अध्यक्षता गर्ने भनेर आएको थियो। हामीले यो अघिल्लो पटकै हामीले त्यसलाई बदलेको, यही टोलीले हामीले बदलेको हो। त्यो
सिफारिसमा होला, सिफारिसमा।
सिफारिस गर्ने के भनेर आएको थियो, त्यो होइन, यसरी नै गर्नुपर्छ भनेर हामीले त्यो चेन्ज गरेकै हो। बृहत् छलफल भइसकेपछि चेन्ज गरे हो। उहाँहरूलाई पनि फेरि ल कानुनको चाहिँ कुनै ठाउँमा लगेर राखिदिने, उहाँहरूले नै चाहिँ प्रमुख बनाइदिने भन्ने कुरा अलि हुन सक्दैन भन्ने छलफल भएको मलाई सम्झना छ। म यही समितिमा थिएँ। अनि यो पाठक र दर्शकहरूकोबाट एकजना राख्नुपर्छ भन्ने व्यवस्था हामीले यहाँ आइसकेपछि गरे हो। यहाँ विधेयक छलफलमा आएपछि यो पनि राखौँ न भनेर हामीले यहाँ व्यवस्था गरेर राखेका हो अघिल्लो पटक, मलाई त्यो सम्झना छ। त्यसो भएको हुनाले हामीले अब कति मिलाउनु पर्छ, कति कुराहरू हिजो आए, कति कुराहरू आज आए र कति कुराहरू चाहिँ दफावार छलफलमा हामीले व्यवस्था गरेर जानुपर्ने हुन्छ। यसैको लागि त हामी तपाईँहरूसँग बसेको हो। त्यसैले यसलाई सहज रूपमा लिनु पर्यो र तपाईँहरूले दिनुपर्ने सुझावहरू पनि दिनुहोस्। उपयुक्त ठाउँमा उपयुक्त विषयमा हामी छलफल गर्ने हो। यसरी जाउँ। अब सरकार अहिले जसको नेतृत्वमा छ, अब मिलिजुली सरकार भए पनि प्रेस स्वतन्त्रताका लागि लडेकाहरूले नै सरकार चलाइराखेको, अझ यसको चाहिँ नेतृत्व त अब त्यो ढङ्गले नै गरेको। हिजो सबै चाहिँ कुराहरू प्रतिबन्धित हुँदाखेरि भएका सबै समस्याहरूको बावजुद आज चाहिँ सरकारमा भएको कारणले यसलाई नियन्त्रण गर्न मात्रै भन्ने कुरा हुँदैन। हामी पनि छौँ, सरकार पनि छ, तपाईँहरू पनि छौँ, हुनुहुन्छ। त्यसो भएको हुनाले यसलाई मिलाएरै जान सकिन्छ र मिलाएर जानुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। हस्, धन्यवाद।
यो चाहिँ हामी यहाँ नबाधौँ भन्ने लाग्छ मलाई। सबैको आफ्नो आफ्नो भूमिका छ र सबभन्दा पहिलो कुरा त राजनीतिक दलहरूले स्वतन्त्र पत्रकारिताको जुन चाहिँ मान्यता राखेर अगाडि आयो त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो र आज पनि त्यो मान्यतामा राजनीतिक दलहरू छन्। अब यो सरकारबाट के खालको प्रस्तुति आयो त्यसका आधारमा सबैप्रति चाहिँ नकारात्मक हुन चाहिँ उचित हुन्न होला। पहिलो कुरा यो उठेको विषयमा मैले यसरी राख्न खोजेँ। दोस्रो चाहिँ यो विधेयककै सन्दर्भमा कुरा गर्दाखेरि अब हामीले गर्ने छलफल त हामी पछि गर्छौँ नै। अहिले यहाँ जुन दुईजना विज्ञ साथीहरूले धारणा राख्नु भएको छ, उहाँहरूसँग हामी चाहिँ प्रश्न हुनुपर्ने या हामीले बुझेको कुरा राख्नुपर्ने सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भने हिजो हामीले यो विधेयकसँग सरोकार राख्ने सरकारवाला साथीहरूसँग जुन छलफल गऱ्यौँ र जे विषय उहाँहरूले राख्नु भएको छ तिनै विषय आज यहाँहरूले पनि राख्नु भएको छ। हिजो चाहिँ मैले बुँदा टिपिकै पनि थिएँ, उहाँहरूले 8-9वटा विषय प्रश्नसँग राख्नु भएको छ। पहिलो कुरा यो प्रस्तावना अनुसार अन्तर्वस्तु आएन, प्रस्तावना अनुसार हुनु पर्यो भन्नुभएको छ। मूल कुरा चाहिँ त्यही छ, होइन। दोस्रो चाहिँ उहाँहरूले यो अध्यक्ष जुन ढङ्गले प्रस्तुत गरिएको छ काउन्सिलको, यो चाहिँ बदल्नुपर्छ भन्नुभएको छ। तेस्रो चाहिँ उहाँहरूले के भन्नुभएको छ भने प्रशासनिक र वित्तीय नेतृत्व चाहिँ काउन्सिल आफैले गर्न पाउनुपर्छ। यो सरकारको सहसचिवलाई अथवा त्यो सूचना विभागको महानिर्देशकलाई दिन खोजिएको छ, त्यो चाहिँ उपयुक्त भएन भन्नुभएको छ। र यो काउन्सिलमा चाहिँ उपभोक्ताको खास गरी यो सञ्चार उपभोक्ताहरूको प्रतिनिधित्व भएन, यो थप्नु पर्यो भन्ने कुरा चाहिँ गर्नुभएको छ। र सहसचिवलाई पत्रकार महासङ्घको सभापतिभन्दा तल राख्ने कुरा चाहिँ एक माथि राख्ने कुरा चाहिँ मिलेन, त्यस्तो गर्न हुँदैन भन्ने कुरा उहाँहरूको छ। आचार संहिताको चाहिँ निर्माणको र कार्यान्वयनको दायरा चाहिँ फराकिलो बनाउनुपर्छ भन्ने उहाँहरूको कुरा छ। र सामाजिक सञ्जाललाई हेर्ने काम चाहिँ यो काउन्सिलले चाहिँ गर्न मिल्दैन, हुँदैन, यसलाई दिनु हुँदैन भन्ने कुरा पनि उहाँहरूको छ। यो चाहिँ अध्यक्षको जुन उम्मेदवार राखियो त्यो चाहिँ यस्तो संस्थामा यसरी राख्नु चाहिँ उचित हुँदैन भन्ने कुरा र सिफारिस समिति पनि उपयुक्त भएन भन्ने यिनै विषयहरू हिजो राख्नुभएका विषयहरू नै आज पनि यहाँहरूले दोहोऱ्याउनु भएको छ। एउटा कुरा चाहिँ हामी के प्रश्न, म चाहिँ आफ्नो तर्फबाट के प्रश्न गर्न चाहन्छु भने प्रस्तावना र अन्तर्वस्तु नमिलेको कुरा चाहिँ विधेयकमा हुन सक्दैन। यदि प्रस्तावना अनुसार छैन भने कि प्रस्तावना बदल्नु पर्यो कि अन्तर्वस्तुमा बदल्नु पर्यो, त्यो चाहिँ त्यसमा त हामी लागि नै रहन्छौँ, लागि नै हाल्छौँ। अर्को चाहिँ यो यहाँहरूले जुन सहमति भएको कुरा गर्नुभएको छ, यहाँ भएको विधेयक त हामी हेरिहाल्छौँ, यहाँ पहिला पारित भएर गएको, राष्ट्रिय सभाले पारित गरेर पठाएको, प्रतिनिधि सभा चुनावमा गएको कारणले त्यो विधेयक चाहिँ स्थगित भयो, त्यो त हामी यहीँ छ हेरिहाल्छौँ। तर यहाँहरूले जुन चाहिँ हाम्रा बिचमा भएको सम्झौता सहमति भन्नुभएको छ नि, त्यो पनि हामीलाई चाहिँ सन्दर्भ सामग्रीको रूपमा दिनुभयो भने हामीले यहाँ काम गर्न सजिलो हुन्छ। जस्तो सूर्यजीले आज प्रिन्ट गरेर ल्याइएन भन्नुभएको छ, प्रिन्ट त गर्न सकिहालिन्छ, ठुलो कुरा भएन होइन। त्यो दिनुभयो भने हामीलाई चाहिँ सजिलो होला। अलिकति यसलाई परिमार्जन गर्नका निम्ति त्यो चाहिँ यहाँहरूले दिनुभयो भने सजिलो हुन्छ भन्ने कुरा राख्न खोजेँ। अर्को चाहिँ अन्य विधेयकहरूसँग मिलाउने कुरा जुन छ त्यो त यो विधेयक बनेपछि आउने विधेयकहरू योभन्दा विपरीत भयो भने त्यति बेला पनि छलफल गर्न सकिन्छ। अहिले नै सरकारले ल्याउन सकेन भने त्यो कुरा चाहिँ अहिले नै गर्न सकिन्छ कि यो विधेयक जस्तो बन्छ त्यही अनुसारका आगामी विधेयकहरू आउनुपर्ने भएको हुनाले यसमा नै बढी छलफल गरौँ, बढी ध्यान दिउँ भन्न सकिन्छ। अहिले नै सबै ल्याऊ र मात्रै छलफल गरौँ भन्न थालियो भने सम्भवतः यो फेरि ढिलो हुन्छ, यो विधेयकको छलफल चाहिँ ढिलो हुनसक्छ। अर्को विधेयक आउने, किन हाम्रो यो विधेयक बनाउने तयारी गर्ने त्यो धेरै लामो प्रक्रिया छ नि, त्यसले गर्दाखेरि चाहिँ त्यो कहिले आउने हो कहिले आउने हो। त्यस कारणले अहिले चाहिँ हामी अरू विधेयक पर्खिनुभन्दा पनि यसमा छलफल गरेर अगाडि जाने, यो विधेयक नै जसरी बन्छ त्यही अनुसारका आउने विधेयकहरू हुन सक्छन् भन्ने हिसाबले ध्यान दिन सकियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सामान्यतः मेरा धारणा यति हुन्, मेरो चाहिँ एउटा प्रश्न छ, स्वतन्त्र नभइकन स्वायत्त हुन सक्छ कि सक्दैन? कुनै संस्था स्वतन्त्र छैन, स्वतन्त्र नभएको संस्था स्वायत्त हुन सक्छ या सक्दैन? यो मेरो प्रश्न मात्रै हो, छलफलका निम्ति, मेरो कुनै धारणा होइन, होइन? यसमा छलफल गरौँ भन्ने मात्रै। धन्यवाद।
छलफल भएर पास भएर प्रतिनिधि सभामा गएको विधेयक हो। त्यसले गर्दा त्यो पनि हेर्न खोजिरहेको छौँ त्यहाँ के थियो भनेर। त्यति बेला अलिक ठुलो हल्लाखल्ला पनि भएको थियो। अब हिजो चाहिँ एउटा चर्चा पनि भएको थियो, यसपटक चाहिँ किन हल्लाखल्ला धेरै भएन भन्दाखेरि यहाँहरूको सबैको सुझाव सल्लाह या ग्रहण गरिएछ क्यार भन्ने हामीले महसुस गरेका थियौँ। तर त्यस्तो त लागेन फेरि आज कुरो सुन्दाखेरि होइन। स्वतन्त्र भन्ने शब्द हटाइएको भनेर भन्नुभएको छ। अब यहाँ पत्रकारको हैसियतले मात्रै यहाँ स्वतन्त्र शब्द त मैले धेरै ठाउँ देखेँ, तर यो मूलभूत यसको उद्देश्यमा चाहिँ यो नभएको कुराहरू यहाँले भन्नुभएको छ है।
स्वतन्त्र पत्रकारिताको कुरा गरियो, स्वतन्त्र संस्थाको कुरा गरिएन।
संस्थाको कुरा गरिएको छैन भन्ने कुरा होला यहाँको होइन, ठिक छ त्यसमा। अब प्राय गरेर यहाँ सांसदहरूले चाहिँ यो अनुभवलाई चाहिँ अलिकति घटाउने गर्नुहुन्छ होइन, गरेका छौँ भनौँ न। त्यसमा चाहिँ हामीले उद्देश्य हाम्रो अरू केही होइन, उद्देश्य प्राय के हुने गरेको छ भने मेरो चाहिँ कुरा भनौँ न, मैले अहिलेसम्म अलिकति युवाहरूलाई पनि प्रमोट गर्ने हिसाबले हामीले यो गर्ने गरेका छौँ। अलिक बढी भयो कि यो, किनभने 15 वर्ष 20 वर्षसम्मको अनुभव भनेको हुन्छ, त्यसमा चाहिँ युवाहरूले चाहिँ इन्ट्री नै नपाउने खालको स्थिति हुन्छ कि भनेर यो राख्ने गरेका छौँ। तर पनि यो छलफलै गर्न नसकिने विषय होइन, यहाँहरूको तर्कको आधारमा यसलाई चाहिँ एक्सेप्ट गर्न सकिन्छ भन्ने मलाई लाग्छ होइन। अर्को कुरो यो महिलाहरूको प्रतिनिधित्वको सवालमा धेरै छलफल हुने गरेको छ। विधेयकहरू बनाउँदाखेरि प्राय गरेर हामीले त्यसलाई एड्रेस पनि गर्ने गरेका छौँ होइन। तर एउटा निर्मलाजीले भन्दा भन्दै के भन्न भ्याउनुभयो भने राजनीतिक दलहरू त बाहिर निस्कनै सक्नु भएको थिएन। अब यो आन्दोलनमा त्यो पत्रकारको चाहिँ अब महत्त्वपूर्ण भूमिका रहेको र पत्रकारहरूले चाहिँ राजनीतिक दललाई पिछा गर्न चाहिँ सहयोग गरेको भन्ने कोणबाट कुरा गर्न पनि भ्याउनु भयो। त्यसो चाहिँ अलि होइन होला भन्ने लाग्छ मलाई होइन।
मैले यो 62-63को आन्दोलनमा भनेको है, यो चाहिँ
त्यो बेला पनि त्यस्तो त
यो त्यो पनि होइन,
त्यो चाहिँ पहिला पत्रकारहरू निस्केर नि अनि राजनीतिक दलहरूले
त्यो त्यस्तो पनि होइन,
त्यसो भयो भने फेरि राजनीतिक क्षेत्रले पत्रकारको भूमिकै केही थिएन भन्दैलान् फेरि।
त्यो अलि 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 भन्दाखेरि नि यहाँ त भनिहाल्नुभयो होइन,
मैले अन्तरी भन्ने गरेको छु।
तर अलिक पत्रकारको हैसियतले त्यो भन्न थाल्नुभयो भने चाहिँ राजनीतिक दलको भूमिकालाई नै तपाईँहरूले चाहिँ निस्तेज गर्दै ब्रिफिङ गर्न थाल्नुभयो भने त फेरि त्यो त तपाईँहरू र हाम्रो नै पर्छ नि त, तपाईँहरू हामी त एउटै कोणकै मान्छे हौँ क्या।
त्यस्तो त
त्यसले गर्दाखेरि यो शब्दलाई तपाईँले अलिक विचार गर्नुहोला होइन। अरू कुराहरू त ठिकै छ। अब यसमा यो मलाई एकदम राम्रो लागेको के छ भने यो विज्ञहरू राख्दाखेरि युनिभर्सिटीको प्रोफेसर प्राध्यापकहरूलाई पनि समेट्ने भन्ने कुरा एकदमै राम्रो लागेको छ। र हिजो एउटा छलफल भएको थियो, त्यो के थियो भने यसको अध्यक्ष चाहिँ गैर पत्रकार, यो चाहिँ किटानै गरेर जानुपर्छ कि भन्ने नि कुराहरू हिजो एकजना हाम्रो विज्ञले नै त्यो विषय भन्नुभएको थियो, हामीले पनि यसलाई ठिकै मानेका थियौँ होइन। अब तर सर्वोच्च अदालतको न्यायाधीश अथवा निवृत्त न्यायाधीश पनि बस्नका लागि चाहिँ संविधानले रोक्ने कुरा भएको हुँदाखेरि के गर्ने भन्ने कुरा छलफलमा आइरहेछ होइन। त्यसमा चाहिँ यहाँहरूको पनि सुझावको आवश्यकता छ भन्ने लाग्छ मलाई। अरू कुरा त ठिकै छ, अब यो जुन यहाँले दिनुभएको सुझाव छ यसलाई छलफल गर्दै जाँदाखेरि एउटा निष्कर्ष सायद निस्केला नै भन्छु म चाहिँ।
कतिपय कुराहरू त हिजो नै आएका थिए, ती कुरा हाम्रो लागि चाहिँ दोहोरियो, उहाँको लागि त हिजो दोहोरियो मात्र हाम्रो लागि चाहिँ दोहोरिएका छन् भन्नु पऱ्यो। तर जे जे छन् त्यति महत्त्वपूर्ण नै छन्, ती सबलाई हामीले यही रूपमा लिन्छौँ। र केही कुराहरू हिजोदेखि आजसम्म केही कुराहरू सुनिरहँदा, विज्ञजीहरूको सरकारलाई कुराहरू सुनिरहँदा एक दुईवटा माइन्डसेट हामीमा रहेछ कि जस्तो चाहिँ लागिरहेछ। एउटा सत्तापक्षीय माइन्डसेट, अर्को चाहिँ प्रतिपक्षीय माइन्डसेट, अर्को चाहिँ निरपेक्षतावादी माइन्डसेट, अर्को सापेक्षतावादी माइन्डसेट। यो सबैबाट अलिकति टाढा हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने पहिलो कुरा त इन प्रिन्सिपल म के स्वीकार्छु भन्दाखेरि यस्तो संस्था सत्ताको सरकारको त्यस्तो अङ्ग अथवा त्यसको अधीनस्थ त हुनु हुँदैन, त्योदेखि अलिकति टाढै नै रहनुपर्ने हुन्छ। तर हामीले यस्तो स्वतन्त्रता अथवा स्वायत्तता खोजिरहँदा निरपेक्ष ढङ्गले हामीले हेर्न पनि सक्दैनौँ। फेरि त्यस्तो निरपेक्ष केही पनि हुँदैन, पुरै एब्सोल्युट केही पनि हुँदैन, पुरो चाहिँ रिलेटिभ पनि सायद हामी नखोजौँला। तर जे होस् यसरी नै हामी चाहिँ जानुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो हामी अघि मैले भन्थेँ सत्तापक्षीय माइन्डसेट, प्रतिपक्षीय माइन्डसेट। सत्तामा हुनेहरूले चाहिँ सधैँ सधैँ सत्तामा बसिन्छ, कहिल्यै यहाँबाट जानु पर्दैन वाह भने जस्तो गरेर पनि हामी नसोचौँ। प्रतिपक्ष पनि के गर्ने त नि देख्दा सधैँ प्रतिपक्ष भइयो भने जस्तो पनि नसोचौँ, त्यस्तो पनि होइन। सत्तापक्ष भोलिका दिनमा प्रतिपक्षमा पुग्न सक्ला, प्रतिपक्ष पनि त सत्तापक्षमा पुग्न सक्ला नि त। त्यसैले यी सबै कुरा त चलिरहने घटनाहरू हुन्। त्यसैले यो संस्थाले कस्तो बनाउने, हामीले ऐन जुन हामी निर्माण गर्दैछौँ त्यो कस्तो बनाउने भन्ने कोणबाट हेर्नु पर्यो। हामी सत्तामा छौँ कि प्रतिपक्षमा छौँ, यसरी होइन। यसरी हेर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ प्रतिपक्षीय मानसिकतावादी कोणबाट आज जस्तो लाग्यो, त्यस्तो पनि नगरौँ। निश्चित रूपमा फेरि यो चाहिँ अघि मैले भनिसकेँ, यस्तो निकाय जुन के अरे किसिमले जुडिसियरी यस्तो टाइपको जुन निकाय छ, यो चाहिँ पुरै सरकारको उसमा चाहिँ मातहतमा राख्नु चाहिँ हुँदैन नै। तर फेरि सरकारले राख्ने मान्छेहरू, मन्त्रीले राख्ने मान्छेहरू पुरै भाइ भाँडधारै हुन्छन्, पुरै हनुमानै हुन्छन् भन्ने कोणबाट पनि नहेरौँ हामीले। त्यसरी पनि केही सही मान्छेहरू आएको हुन्छ भन्नेतिरबाट पनि सोचौँ भन्ने चाहिँ लाग्छ। त्यसो गऱ्यौँ भने यो ऐन जुन हामी बनाउँदैछौँ, यो एउटा संस्था हामी जुन बनाउँदैछौँ, त्यो वास्तवमा नै चाहिँ के अरे एकदम उपयुक्त वस्तुवादी बन्छ होला। तर हरेक चिज हेरिरहँदा हामीले द्वन्द्वात्मक डायलेक्टिकली पनि हेर्नुपर्ने चाहिँ हुन्छ जस्तो लाग्छ। हामी अलि निरपेक्षतावादी भएर हेऱ्यौँ कि ए मलाई चाहिँ यस्तो यस्तो अनुभूति भइरहेछ। अब अर्को कुरा समावेशिता, हामीले समावेशिताको कुरा त गरेका छौँ, यहाँ एउटा बुँदा समावेशिताको पनि छ, तर समावेशिता भन्दा पुरुष मात्रै होइन महिला मात्रै भए पुग्छ जसरी जुन सोधिया छ त्यस्तो पनि चिज होइन होला। महिला त हुनै पर्यो, महिला नहुने समावेशी हुने त्यस्तो सायद नहोला, तर महिला भए मात्रै समावेशिता हुन्छ त त्यस्तो होइन होला। नेपालको सन्दर्भमा विभिन्न जाति समुदायहरू छन् होइन, अझै लैङ्गिक कोणबाट त तेस्रो लिङ्गी पनि छ भन्छु म चाहिँ। अझै महिला राखेर पुग्छ त अनि तेस्रो लिङ्गी छैन, लैङ्गिक अल्पसङ्ख्यक समुदाय छैनन् आजभोलि। लैङ्गिक हिसाबबाट त मलाई त के लाग्यो भने आजभोलि महिलाभन्दा त्यो तेस्रो लिङ्गी झन् उत्पीडित होला, उसको पहिचान पनि छैन आदि इत्यादि। तर त्यतातिर नजाउँ। त्यसैले यी सबै कुरो राखेर चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्तमा म के भन्छु भन्दाखेरि जुन सुझावहरू आएका छन् यहाँ विज्ञज्यूले दिनुभएको छ, हुन त अस्ति मन्त्रीज्यू मान्य मन्त्रीज्यूले भन्दाखेरि चाहिँ विज्ञज्यूहरूको सल्लाह लिएर व्यापक सरसल्लाह गरेर यसो त्यसो गरेर भन्नुभएको थियो। तर जुन जुन व्यक्तिहरूको सल्लाह लिनुभएको छ तिनै व्यक्तिहरूले फेरि हामीले यस्तो सुझाव दिएका थियौँ, यो त परेछ भनेर भन्नुभएको छ। यो चाहिँ त अब हामीले यहीँ छानबिन गर्नु पऱ्यो। हामीले चाहिँ अब मन्त्रीज्यूले ठिक भन्नुभयो कि मैले ठिक भन्नु भनेर।
त्यही भएर सम्झौताको दर्जाको खोजेको।
त्यसैले यी सबै कुराहरू पनि रहे। त जे होस्, जे जे भए तापनि हामी सबैले चाहिँ अब के अरे हामी सबैले भनेको कुरा मात्रै हुन्छ भन्ने पनि छैन होला, किनकि यसलाई चाहिँ कसरी परिष्कृत, कसरी परिमार्जित र हामीले इन्भिसेज गरे जस्तै एउटा स्वतन्त्र, यो मर्यादित, एउटा गरिमामयी एउटा निकाय बनाउनका लागि यो विधेयक निर्माण हामी गर्दैछौँ। त्यता यसतर्फ पनि केन्द्रित भएर हामी पनि सोचौँला। अन्तमा फेरि पनि मैले विज्ञज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहेँ। हामी इन्फर्म भयौँ, हामी इन्लाइटन भयौँ, हामी अपडेटेड भयौँ। धन्यवाद।